जलवायु परिवर्तन, पेट्रोलियम पदार्थको सीमितता र बढ्दो वायु प्रदूषणका कारण विद्युतीय सवारीको प्रयोग बढ्दो छ। सहरलाई प्रदूषण मुक्त बनाउन वातावरण मैत्री सवारी साधन सञ्चालनका लागि बुटवल उपमहानगरपालिका, एशियाली विकास बैंक एडीबी र स्थानीय व्यवसायीहरूका बीच छलफल भएको छ। बुधबार बुटवल उपमहानगरपालिकामा भएको छलफलमा तीन पक्षले विद्युतीय सवारी साधनलाई प्राथमिकता दिँदै जानेमा सहमति जनाएका छन्। सहरी क्षेत्रको वातावरणीय प्रदूषण कम गर्न र मागभन्दा बढी हुने विद्युत खपत बढाउनका लागि विद्युतीय सवारीको प्रयोगलाई प्राथमिकता दिनुपर्ने बहस चलिरहेको बेला बुटवलमा यसको पहल थालिएको हो। विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकता दिने गरी बुटवल उपमहानगरपालिका, एडीबी र व्यवसायीहरूका बीचमा साझेदारी गर्ने गरी पहिलो चरणको छलफल सकिएको छ। छलफलले विद्युतीय सवारी सञ्चालनका मोडलहरू, व्यवसायलाई दिन सकिने सहुलियत र चार्जिङ तथा मर्मत स्टेसनहरूका बारेमा एकमत व्यक्त गर्दै थप अध्ययनपछि दोस्रो चरणको छलफल गर्ने निष्कर्ष निकालेको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताए।
साना गाडीहरू 400, ठुला बसहरू 100 सञ्चालन गर्नका लागि हामी छलफल गरिरहेका छौँ र पुराना 500 बसहरूलाई त्यसको सट्टा भर्नामा नयाँ इलेक्ट्रिक बसहरूमा लैजाने पद्धतिको विकास गर्ने कुरामा पनि छलफल गरेका छौँ र एडीबीको टिम यो विषयमा अत्यन्त सकारात्मक देखिएको छ। व्यवसायी सङ्घ संस्थाका साथीहरू पनि आज सहभागी हुनुहुन्थ्यो, उहाँहरू पनि यो लगानीमा सहभागी हुन इच्छुक देखिनु भएको छ। त्यस कारणले बुटवल उपमहानगरपालिकाले जुन खालको कोअर्डिनेसन गरेर एडीबी मार्फत इलेक्ट्रिक बस सञ्चालनका लागि एउटा प्रारूप तयार गरेको छ, त्यसमा बस व्यवसायी साथीहरू आफू तयार हुनुहुन्छ र एडीबी पनि यसमा लगानी गर्न इच्छुक देखिएको छ। यसका लागि ट्राफिक लाइटको व्यवस्था, पार्किङको व्यवस्था र चार्जिङ सेन्टरको व्यवस्थाहरू पनि त्यो परियोजना मार्फतै संयुक्त रूपमा हुनेछ भन्ने कुरा विश्वास लिएको छु।
छलफलमा सहभागी एडीबीका नेपाल आवासीय मिसनका लिडर अरुण रामामूर्तिले धेरै सवारीको चाप भएको बुटवलमा विद्युतीय सवारी साधन सञ्चालन गर्ने गरी बुटवल उपमहानगरपालिका र स्थानीय व्यवसायीहरूको छलफल सकारात्मक भएको बताए। उनले एडीबीले निश्चित लगानी गरेर यसमा प्रोत्साहन गर्न खोजिरहेको बताए। पश्चिम नेपाल बस व्यवसाय प्रालिका प्रबन्ध सञ्चालक रामचन्द्र भूषालले पुराना गाडी विस्थापित गरेर नयाँ गाडी ल्याउँदा विद्युतीय सवारी ल्याउने र यसमा एडीबी र बुटवल उपमहानगरपालिकाको समेत साथ रहने कुरा सकारात्मक रहेको बताए। उनले एडीबी र बुटवल उपमहानगरपालिकाको योजनामा सहभागी हुन इच्छुक रहेको बताए। छलफलमा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्याल, प्रमुख प्रशासकीय अधिकृत मित्र मणि खनाल, एडीबीका सिनियर प्रोजेक्ट अफिसर हेमन्त तिवारी, एडीबीका प्रतिनिधिहरू ग्लोरिया गरिल्ला टोकनोमो, ओली नोरोजोनो, गुरुदत्त अधिकारी, रोम भट्टराई लगायत सहभागी भएका थिए।